हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
होइन, मैले पूर्व राजा त म भन्दै भन्दिनँ, पूर्व राजै होइनन्, पूर्व बाउ पनि हुँदैनन्, पूर्व राष्ट्रपति पनि हुँदैनन्, होइन। राष्ट्रपति पूर्व होलान्, भूतपूर्व होला, होइन, तर राजा भनेको के भन्दाखेरि जुन संस्था जन्मेको छ त्यो पूर्व हुँदै हुँदैन। त्यो के भन्दा सधैँ निरन्तर छ। त्यो जाल झेल गरेर जसरी सत्ता चाहिँ हातमा लिएका छन् त्यसको परिणाम चाहिँ के भन्दा भोगिरहेको अवस्था छ। जाल झेल गरेर सत्ता लिएको कारणले गर्दा आज चाहिँ राज्य सत्ता चाहिँ के छ भन्दाखेरि जनताले पाउनुपर्ने एउटा विकासको अनुभूति अथवा जनताले पाउनुपर्ने राज्यबाट जुन आशा गरेका कुराहरू छन् त्यो सबै निराशा भएर तुषाराघात भएर आज देश चाहिँ झन्झन बर्बाद र झन्झन सङ्कटको अवस्थामा पर्दै गएको अवस्था छ। देशको एउटा धार्मिक सहिष्णुतामाथि पनि प्रहार भयो। देशको राज संस्था जुन एउटा गतिले चलिरहेको थियो त्यो राज संस्थालाई विभिन्न सम्झौता नाममा 5 बुँदे 7 बुँदे सम्झौता गरेर जुन गरेका छन् ती सम्झौताहरूको बारेमा पनि के भन्दाखेरि आफूले इमान्दारीपूर्वक पालना नगरेर जुन जालझेल गरिरहेका छन् यो जालझेलको परिणामले के देखाउँछ भन्दाखेरि राजा राजा नै हुन्, राजालाई सम्पूर्ण अधिकार, सम्पूर्ण सुरक्षा, सम्पूर्ण चाहिँ राज्यको व्यवस्था गरेर चाहिँ उनी चाहिँ आफ्नो गद्दीबाट शासनबाट अलग भएका मात्र हुन्। यिनी जो जोले यो देशलाई चाहिँ राम्रो गर्छौँ भनेर पार्टीहरू लागेका थिए तिनै पार्टीहरूले राम्रो गर, जनताको भविष्य उज्जवल पार, जनतालाई अन्यायबाट मुक्ति दिलाऊ, जनतालाई देशको गरिमालाई उच्च बनाऊ भनेर जसरी राजाले चाहिँ आदेश बक्सेर चाहिँ छोडेको थियो त्यो चाहिँ आदेश निराशा भएको कारणले गर्दा अब राजाले के भन्दाखेरि राजा अहिले नभनौँ, एउटा अभिभावक पनि भनौँ, जो अभिभावक विहीन छन् अहिले नागरिकहरू बारम्बार के बोलिबक्सेको थियो भने म समय आएपछि बोल्छु भनिबक्सेको थियो, त्यो समय अहिले आइसकेको रहेछ। महाराज सरकारबाट जुन हुकुम भएको छ त्यसलाई चाहिँ अब जनताहरूले तुरन्तै यो आदेशलाई चाहिँ कार्यान्वयन गर्नेवाला छन्। नागरिकहरू चाहिँ अब चाहिँ के छ भन्दाखेरि सडकमा अथवा जहाँबाट हुन्छ राजाको आफ्नो स्थानलाई जालझेललाई समाप्त पारेर सत्य र न्यायको पक्षको पर्दाफास गर्नेछन्।
अनि यो तपाईँले यो भन्दै गर्दा जस्तो पूर्व राजाले जुन खालको एउटा सन्देश दिए त्यो सन्देश खासै ठुलो कुरो होइन, त्यो एउटा प्रजातन्त्र दिवसका अवसरमा बोलेको कुरा हो, देशवासीलाई एउटा अभिभावक भएका नाताले दिएको कुरा हो। तर राजावादीहरूमा त एक किसिमको खुसी आएर छायो होला, तर गणतन्त्रवादीहरूले यसको एउटा पात पनि झरेको छैन भन्ने संज्ञा दिएका छन् होइन। अब यत्रो लोकतन्त्र गणतन्त्र स्थापना भइसकेको छ, यो माहौलमा जनताले एउटा चाहिँ लोकतन्त्रको प्रत्याभूति गरिसकेका छन्, जनताको छोरो होइन, अब त्यो एउटा नेतृत्व गर्ने देशको नेतृत्व तहमा जाने त्यो व्यवस्था लादिसकेको अवस्था छ, खास गरी सङ्घीयता फैलिरहेको छ होइन। अब यो अवस्थामा अब यसरी यो त कुनै सम्भवै हुने कुरा होइन।
होइन, सुन्नुहोस् न, जनताको छोरा राजा पनि जनताको छोरा हो।
राजाले सन्देश दिए त्यो।
जनताको छोरा भनेर जिलेन्स्की पनि जनताको छोरा थियो। जेलेन्स्की आज के भयो युक्रेनमा? त्यस्तै जिलेन्स्की जस्तै जनताको छोरा भयो भने के हुने रहेछ नेपाल, थाहा भयो नि। त्यसकारण नेपालको अस्तित्व, नेपालको सार्वभौमसत्ता र नेपाली नागरिकको अस्तित्व जोगाउन सक्ने सक्षम नेतृत्व भनेकै राज संस्थाभन्दा नेपालमा अर्को हुनै सक्दैन, विकल्पै छैन कि नेपाललाई चाहिँ समाप्त पार्ने योजना जुन भइरहेछ त्यो योजनामा सबै जनताहरूले साथ दिनु पर्यो। होइन भने राजाले जुन आह्वान गरेका छन् त्यसलाई चाहिँ पूर्ण रूपमा जनताहरूले चाहिँ साथ दिनु पर्यो। सडकमा निक्रिएर यसलाई चाहिँ कार्यान्वयन गर्नमा सबै जनताहरू अहिले लाग्नुपर्ने एउटा चाहिँ के भने एकजुट भएर आउनुपर्ने अवस्था छ। किनभने राजाले यो अन्तिम सन्देश दिइबक्सेको छ, जुन सन्देशले के छ भन्दाखेरि आज
अन्तिम सन्देश हो राजाको यो।
एकदमै अन्तिमै सन्देश हो यो, जुन किसिमको सन्देश भएको छ नि, यो
अब यो पछि सन्देश आउँदैन। त्यो सन्देशले त के बनायो त? खै त अब राजावादीमा एक किसिमको चाहिँ प्रभाव चल्यो, तर अरू त केही पनि भएन।
सन्देशले के भनेको छ भने यो सन्देशले अब समय आयो तपाईँहरू निस्किनु भनेको यो अन्तिम सन्देश हो। अब जनता राजा चाहिँ सडकमा आउने होइन, राजा त आफ्नो के भन्दा आफ्नो मर्यादा, आफ्नो चाहिँ परम्परा अनुसार चाहिँ राजाले बोल्ने हो, आफ्नो चाहिँ के छ भन्दाखेरि धारणा राख्ने हो। यसमा जनतालाई आवश्यक कतिको छ, जनताले कतिको अन्याय महसुस भएको छ, देश कसरी चाहिँ भ्रष्टाचारमा डुबिरहेको छ, देशका नागरिकहरूको अवस्था कस्तो छ, एउटा पार्टीभित्र पार्टी स्थापनादेखि लागेका मान्छे, पार्टीका मान्छेहरू पनि एउटा चाहिँ कार्यकर्ताको रूपमा रहेका कति छन् तपाईँको हरेक पार्टीमा। त्यसकारण ती पार्टीभित्रका मान्छेहरूको पनि एक किसिमको विद्रोह छ। यो त तपाईँको 2% 5% नेताहरूले गरेको राज्यको शोषण मात्रै भएको छ। राज्यलाई चाहिँ के छ भन्दा चरम शोषण गरेर, राज्यलाई चाहिँ सत्तालाई चरम दुरुपयोग गरेर आज चाहिँ के छ भन्दाखेरि बोल्न पनि नहुने जुन किसिमको कुराहरू आइरहेछ, जुन किसिमको एउटा चाहिँ अध्यादेश आइरहेछ बोल्न पनि नपाउने किसिमको भन्ने, त्यो के भन्दाखेरि कसैको बारेमा कसैले बोल्दाखेरि उहाँहरूले बोल्न मिल्ने अरे
होइन, त्यो त राष्ट्रसभाबाट संसदमा गएको छैन। सामाजिक सञ्जाल विधेयक अब यो विचार दिन्छौँ, सरकारले ल्याएका 5वटा
होइन। यो त जनताको विद्रोहले, जनताको विरोधले रोकिएको हो। यो संसदभित्र तपाईँ देख्नु भएको छ रासोपादेखि लिएर राप्रपादेखि लिएर साराले विरोध गरेर त्यसलाई चाहिँ एउटा एट्याकको अवस्था आएको भएर रोकिएको हो, त्यसै रोकिएको होइन। 2/3 छ नि त, खोइ 2/3 साहस छ त, 2/3 खोइ चाहिँ महत्त्व छ त, खोइ 2/3 आफ्नो चाहिँ कार्यान्वयन गर्ने शक्ति छ त? 2/3 भनेर मात्र हुन्छ? त्यसकारण बहुमत मात्र भनेर हुँदैन, त्यसभित्र निर्णय गर्ने सक्रियता, जनताको साथ र सहयोग चाहिँ हुनैपर्छ।
भनेपछि अहिलेका वैकल्पिक शक्तिहरूबाट यी 2/3 सरकार डराएको हो त?
एकदमै यो एकदमै अहिले तपाईँले देखिराख्नु भएको छ, यो अन्तिम राजाले जुन किसिमको सीमा नागेर बोलिरहेको राजालाई तुरन्त कारवाही गर भनेर जुन किसिमको आइरहेछ नि, गर्नु पर्यो, ल गर्नु पर्यो राजालाई, गर्नुहोस् न उहाँहरूले कारवाही, के कारवाही गर्नुहुन्छ गर्नुहोस् न उहाँहरूले राजालाई, राजाको विरुद्धमा।
होइन, यो धेरै धेरै बोले, जुनलाई अहिले अधिकारै दिइएको छैन, उनी चाहिँ सामान्य एउटा नागरिकको सरहमा छन्। उनीले अहिले चाहिँ देशवासीका नाममा चाहिँ उनीले यसरी सन्देश दिँदा राजावादीलाई त एक किसिमको त जय जयकार होला होला, तर लोकतन्त्रवादीहरू गणतन्त्र स्थापना भइसकेका बेला अब यो कालखण्डमा यो पेरिफेरीमा आएर एउटा होइन एउटा सङ्घीयता चाहिँ व्यवस्थापन हुने क्रममा अब यो सम्भवै छैन। अब यो कहाँबाट नेपाली जनताले सोच विचार परिवर्तन गर्न सक्छन्, फेरि पुरानो सोचमा जान सक्छन्? यो त असम्भव कुरा हो। बरु कारबाही पनि ठिक होला भन्ने छ।
होइन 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 होइन, जनता पहिले कहिल्यै पनि जनताहरू चाहिँ राज संस्थाको विरुद्धमा थिएनन्, जनमत सङ्ग्रह गरिएको होइन। राज संस्थालाई जाल झेलबाट संसदबाट 2/3 जुन चाहिँ एउटा के हो भन्दाखेरि जुन संविधान सभामा जुन प्रतिनिधित्व भए ती प्रतिनिधित्व भएका सांसदहरूले पनि जनताहरूसँग राज संस्था के चाहिँ फाल्ने अथवा धर्मनिरपेक्ष गर्ने भनेर भोट लिएका होइनन्, जनमत भएको होइन। त्यसको एउटा के भन्दा जालझेल प्रकृतिबाट संसदमा रातारात जुन गरिएको छ, झुक्याएको छ, जालझेल गरी।
झुकाए राजालाई, झुकाए, तपाईँहरू त्यही भन्नुहुन्छ?
सुन्नु, सत्ताभन्दा बाहिर बसिसकेपछि कसैले जालझेल गर्छ भने त्यो सत्ताले जालझेल गर्छ
हिजो सेरेमोनियल पावर लिएको त्यस्तो व्यक्ति अनि हिजो चाहिँ जनताको प्रतिनिधिसँग कुन उद्देश्यले कुन हैसियतले त्यस 12 बुँदे 7 बुँदे चाहिँ कार्यान्वयन गरे, आज किन यत्रा वर्षसम्म चाहिँ 2 दशकसम्म चुप लगाएर बसे?
होइन। यसको पनि यसको होइन, यसको पनि समय होला।
त्यसको पछाडि त ठुलो रहस्य छ नि।
जुन सम्झौता भएको थियो त्यसको पनि समय भनेको महाराज धीराजले जुन गोली बक्सिया छ नि, समय आयो भन्नुको मतलब अब सम्झौता कार्यान्वयन हुने बेला आयो भन्नुभयो हो।
ए
त्यसकारण सम्झौताको जुन एउटा पिरियड राखिएको थियो त्यो पिरियड चाहिँ अब चाहिँ समाप्त भयो। उहाँहरूले जे गर्नुपर्ने थियो उहाँहरूको काम सिद्धियो। अब उहाँहरूले के भन्दाखेरि गणतन्त्र ल्याउँदै गर्दा जुन किसिमको एउटा चाहिँ उहाँहरूले यति वर्षभित्र हामीले नेपाललाई सिङ्गापुर बनाउँछौँ, नभए पनि एसियालीको प्रथम एउटा चाहिँ विकसित राष्ट्र बनाउँछौँ भनेर जुन घोषणा गर्नुभएको थियो, आज ती केही कुराहरू चाहिँ सबै कुराहरू चाहिँ एउटा बोली मात्र भएको कारणले गर्दा जुन बोलियो त्यो कुरामा कुनै पनि तुक छैन, कुनै पनि विश्वास गर्ने आधार छैन, कुनै पनि जनताहरू पछि लाग्ने आधार छैन। त्यसकारण जनताहरू
हेर्नुहोस् त, अहिले यो सङ्घीय व्यवस्थामा कति राम्रो 3 तह 3 सरकार बनेको छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। आफ्नो आफ्नो गतिमा आफ्नो आफ्नो तौर तरिकाले देश परिवर्तन गर्दै, समाज परिवर्तन गर्दै, विकास गर्दै यो चरम चुलीमा गइरहेको यो व्यवस्था सजिलो छ त फेरि।
होइन, सङ्घीय सरकारको के चाहिँ काम देख्नु भएको छ तपाईँले? सङ्घीय सरकारबाट कुन चाहिँ सेवा लिनु भएको छ तपाईँले? सङ्घीयता भनेको त अहिले अमेरिकाले दिएको नेपाललाई, नेपालको नाममा दिएको ऋण चाहिँ उपभोग गरेर नेपाललाई गरिबभन्दा गरिब बनाउने त्यो चाहिँ एउटा के भन्दा भाँडो विदेशीसँग जुन महाराज दिराले भने जस्तै सुनको कचौरा बोकेर मागेको जस्तो जुन देखिएको छ, यसले राष्ट्रियताको गौरव र राष्ट्रियताको अस्मिता जोगाउँदैन। यो के भन्दा राष्ट्रको
अनि यत्र दुई दशक चाहिँ हेरेर बस्ने, पूर्व राजा टुलटुल परेर, अनि जब शङ्का लाग्छ, जब आफ्नो अवसर आउँछ तब मात्रै बोलेर हुन्छ त।
होइन अवसर भनेकै सत्ताबाट छोड्नु, होइन सत्ताबाट छोड्नु भनेको
अब कसले दिन्छ साथ अब पूर्व राजालाई भन्नुहोस् त? अब केही राजावादीले मात्रै पूर्व राजालाई साथ दिएर पुग्छ? जनताहरू रोडमा झर्छन्, नागरिक समाजले भनिसक्यो।
होइन, जनताहरू सबै
फेरि हिजोकै जस्तो विखण्डनकारी फेरि चाहिँ मास उतारेर फेरि सडकमा भाँडभैँडो गऱ्यो भने जनता अब त्यस्तो सोचमा छैनन्। अब त्यसरी जनताहरू लाग्दैनन्। एक 24औँ युगका चाहिँ डिजिटल प्रविधिका जनता हुन्। अब त्यसरी भिडमा जाने, नारा जुलुसमा जाने, सत्ता परिवर्तन गर्नलाई दौडधुप गर्दैन, जनता बुझे भनिरहेका छन् नागरिक समाजले।
होइन उहाँहरूले भनेर हुन्छ। देख्नु भएन हिजो तपाईँको मुक्तिनाथमा राजाको सवारी हुँदा देखिराख्नु भएको छ तपाईँले, जहाँ जहाँ राजाको सवारी भएको छ देख्नु भएको छ तपाईँले। राजालाई चाहिँ एउटा दर्शन गर्ने, राजालाई भेट्ने, राजालाई आफ्नो कुरा सुनाउने, आफ्ना मार्गहरू सुनाउने, देशका मार्गहरू सुनाउने जनताहरू आतुर भएर चाहिँ दौडिरहेको देखिराख्नु भएको छ तपाईँले। अनि देशको अस्तित्व कसले जोगाउँछ भन्ने कुराको विश्वास जनताले पो गर्ने हो त, पार्टीले गर्ने हो?
आजै सुन्नुहोस् है, आज एक किसिमको यस्तो प्रभाव चलेको छ। युएसआइडी जुन एनजिओ छ, आइएनजिओ छ, आइएनजिओ युएसआइडी आइएनजिओ मार्फत नेपालमा विभिन्न संस्कृति, राजनीति होइन, आस्थामा सबैमा चाहिँ त्यो प्रभाव पर्ने गरी त्यसले चाहिँ लगानी गरेको, त्यो बन्द भएको, नयाँ राष्ट्रपति अमेरिकामा परिवर्तन भएपछि त्यसले गर्दाखेरि यो नेपालमा यस्तो सक्रिय बनाएको रहेछ, अब राजा आउन सहज छन् है भन्ने एक किसिमको चाहिँ त्यो भरम फैलिएको छ क्या।
होइन, यस्तो हुन्छ। हामीले हिजो पनि भनेका थियौँ, धर्म परिवर्तनको नाममा विदेशबाट जति पनि विभिन्न क्षेत्रमा, चाहे डाक्टरको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे विभिन्न नाममा चाहिँ के छ भन्दा नेपालमा आएर विदेश एजेन्ट, जो विदेशी जुन एनजिओहरूले काम गरेका छन् त्यो एउटा के भन्दा धर्म संस्कृतिको विरुद्ध र के छ भन्दाखेरि यहाँको राष्ट्रियताको विरुद्ध चाहिँ के चाहिँ डलरहरू खर्च भएको कुराहरू चाहिँ हामीले बारम्बार भनेको कुराहरू आज स्वयं अमेरिकाबाट त्यो कुरा स्वीकारेर ती कुराहरूलाई रोकिरहेको छ। अमेरिकाको नयाँ नेतृत्वले के भन्दाखेरि यसलाई के भन्दाखेरि जुन राष्ट्रियता बचाउने, आफ्नो राष्ट्रियता र विश्वमा एउटा सहअस्तित्वको भावना बोकेको अहिले जुन ट्रम्प सरकार छ उसले के देखिरहेको छ भने विश्वमा सहअस्तित्व कसैको अस्तित्वमाथि पनि खतरा नहोस् हाम्रो कारणले भनेर अहिले ट्रम्पले रोकिरहेको अवस्था हो। त्यसकारण त्यो एकदमै राम्रो कुरा थियो, त्यो कुराहरूलाई हिजो लुकाएर राखिएको थियो, जनताहरूले बुझ्न पाएका थिएनन्। त्यो कुराहरू आज उदाङ्ग भएको छ, अझ उदाङ्ग हुनेछ। र यो तपाईँले भनिराख्नु भएको छ यो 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 गणतन्त्रभित्रको एउटा चाहिँ जुन जालले जुन छोपिरहेको छ त्यो जाल चाहिँ फर्लक्क निस्केर अब सबै गणतन्त्रको अनुहार चाहिँ देखिरहेको अवस्था हुँदा जनताहरूले हेर्नुहोस्, जनताभन्दा ठुलो शक्ति केही होइन, जनमत भनेकै जनता हो। त्यसकारण जनमत चाहिँ के छ भन्दा अहिले कसैले जनमत गर्छ भने त्यो जनमत चाहिँ राजाकै पक्षमा देखिन्छ, राज संस्थाकै पक्षमा देखिन्छ। त्यसकारण अभिभावक चाहियो भन्ने पक्षमा देखिन्छ। यहाँ चाहिँ तपाईँको सहकारी पीडित, ब्याङ्क पीडितदेखि लिएर जति पनि पीडितका समस्याका समाधान हुने भनेको भोलि राजाको शासनले मात्र गर्न सक्छ भनेका छौँ हामीले। त्यो आएपछि मात्र यहाँको स्वास्थ्य भोलि एउटा निःशुल्क स्वास्थ्य गर्नु पर्यो भने भोलि राजाको नेतृत्वमा मात्रै सम्भव छ। त्यसकारण देशमा चाहिँ युवाहरूलाई रोजगारी दिनु पर्यो भने एउटा अभिभावकत्व राजाले
होइन, अहिलेको यो व्यवस्थामा नीति सिस्टमहरू परिवर्तन गर्न सकिँदैन अहिलेकै व्यवस्थामा नीति
यो उहाँहरूले गर्ने हुन्न, गर्न सक्ने होइन भने बोलेर हुँदैन। आज उहाँहरूको हातमै सबै सत्ता बुझाउँदा, दुई तिहाई बुझाउँदा पनि गर्न नसक्नेहरूको फेरि विश्वास गर्ने हामीले भनेको, जसले बोल्छ त्यसले गर्नु पर्यो, गरेर देखाउनु पर्यो। त्यसकारण हिजो ट्रम्पले बोलेका, चुनाव अगाडि बोलेका कुरा कति चाँडो कार्यान्वयन गरेका छन्। त्यसकारण भोलि के भन्दाखेरि देशको परिवर्तन हुँदाखेरि एउटा अभिभावकले गर्ने काम भनेको भोलि स्वास्थ्य निःशुल्क हुनु पर्यो, शिक्षा निःशुल्क हुनु पर्यो। यहाँ भोलि अहिले जति पीडित भएका छन्, एउटा चाहिँ राज्यबाट अहिले ब्याङ्क पीडित, सहकारी पीडित जबै छन्, यिनीहरूको चाहिँ के भन्दाखेरि भोलि चाहिँ यिनीहरूको लागि चाहिँ के भन्दा राज्य व्यवस्थाले पुनः संरचना गरेर उनीहरूलाई न्याय दिलाउनु पर्ने हुन्छ। विदेशमा भएका युवाहरूलाई चाहिँ रोजगारीको पूर्ण रूपमा ग्यारेन्टी र व्यवस्था गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको एजेन्डा भोलि चाहिँ के छ भन्दा एउटा नेतृत्वले भोलि चाहिँ के भन्दा यसलाई सफल बनाउनुपर्छ। त्यसकारण यी अहिले जति पनि भ्रष्टाचार भएका छन्, भ्रष्टाचारका फाइलहरूको भ्रष्टाचारहरूलाई चाहिँ किनारा लगाउने अथवा भ्रष्टाचारहरूलाई कारवाही लगाउने शक्ति भनेको पनि भोलि के भन्दा अभिभावकको तलतिर बस्ने एउटा निष्पक्ष नागरिकहरूको एउटा चाहिँ सरकार हुन्छ, नागरिकहरू स्वतन्त्र व्यक्तिहरूको सरकार हुन्छ। त्यो सरकारले चाहिँ के भन्छ भ्रष्टाचार भोलि हेर्नुहोस्, भोलि त होइन
कहाँ छ स्वतन्त्र यहाँ? कुनै न कुनै दलमा आबद्ध छन्, कुनै न कुनै पार्टीसँग आस्था छ। अब तपाईँको व्यवस्था परिवर्तन गरेर के गर्नु, अनुहार उही छन् होइन, स्वरूप उही छ,
होइन होइन एकदम अहिलेको महाराज धीराज सरकारले सबैलाई राम्रोसँग बुझ्नु भएको छ, राम्रोसँग चिन।
के लाउनुहुन्छ उहाँले? अब कस्तो चिज, कस्तो मन्त्री, कस्तो प्रधानमन्त्री, कस्ता सांसदहरू बनाउने, कसलाई लिने, त्यो त चुनौती होला नि।
अब युवाहरू कुनै पार्टीमा चाहिँ के भन्दाखेरि पार्टीको चाहिँ कसैको उसमा एउटा चाहिँ पार्टीतिर भन्दा पनि नागरिकको र राष्ट्रको लागि काम गर्ने मान्छेहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ के छ भन्दा सरकार भोलि बनाएर तिनीहरूले चाहिँ कस कसले गणतन्त्रभित्र कति कति अनियमितता गरे, कसरी भ्रष्टाचार भयो, यो सबै कुरा भ्रष्टाचार भएको हो कि होइन भन्ने कुरा भोलि त्यो अन्तरिम सरकारले छानबिन गर्छ। त्यो अन्तरिम सरकारले छानबिन गरिसकेपछि बस्न के भन्दा राजाले त अभिभावकको काम गर्ने मात्रै हो, कडा सजाय गरिन्छ।
सजाय दिन्छ, कडा सजाय दिने व्यवस्था आउँछ
त्यो कसले गर्ने?
होइन।
नागरिकले गर्ने नि गर्छ।
नेपाल अब सुन्नुहोस् है, तपाईँ एउटा देशका लागि र एउटा जनताका मुद्दाका लागि, जनताका समस्याहरू निराकरण गर्ने एउटा त्यस्तो अधिवक्ता हुनुहुन्छ होइन, न्यायालयमा एउटा बहस पैरवी गरिरहेको व्यक्ति हुनुहुन्छ। अहिले समाजमा अथवा नेपाली राजनीतिमा एउटा यति ठुलो चाहिँ विकृति, ध्रुवीकरण, प्रतिशोध चलिरहेछ नि, यस्तो चलिरहँदा पूर्व राजा आउँदा पनि उनीहरूले चाहिँ भोलि उनको चाहिँ त्यो उनले बनाउने त्यो कार्य समितिभित्र अथवा उनले चलाउने राष्ट्र चलाउने त्यो चाहिँ निर्णय मण्डल अथवा त्यो क्याबिनेट भनौँ अथवा त्यो भोलिका उनले छानेका त्यो शीर्ष टिमभित्र अनुहार त फेरि यिनी नै जान्छन्।
होइन, त्यो हुँदैन, त्यो त्यो हुँदैन, त्यो हुँदैन।
अनि यो त्यो तरिकाले अनि फेरि कारवाही हजुर
सबै हेर्नुहोस् युवाहरू, एउटा युवा सुन्छु सुन्छु सुन्छु
त्यो गरेनन् भने त स्वतन्त्र व्यक्तिलाई उनले लिएर सरकार चलाउँदा भोलि उनीहरूले त यो अहिले जति यो षड्यन्त्रहरू जति यो चाहिँ अहिले भयो 2062-72 पछि यी सबैलाई त फेरि सजाय दिनु पर्ला, कठोर यातना दिनु पर्ला, उनीबाट सम्पत्ति असुल गर्नु पर्ला। त्यो त शासक फेरि निरङ्कुश बन्छ, निरङ्कुश त फेरि जनताले मन पराउँदैनन्।
होइन होइन, त्यस सुन्नुहोस्, कसैले सुन्नुहोस्, एउटा निष्पक्ष सरकार, स्वतन्त्र सरकार हुन्छ, नागरिक सरकार हुन्छ। महाराज सरकार अथवा राज संस्था भनेको एउटा अभिभावक मात्रै हो। नमिलेको कुरा काहीँ चाहिँ अप्ठ्यारो परेको कुराको मात्रै हेरिदिने हो। सम्पूर्ण कुरा नागरिकले गर्ने हो, सबै व्यवस्थापन। आज नागरिकले अर्को नागरिकलाई भ्रष्टाचार भएको छ भन्ने विषय त नागरिकले उठाएको कुरा हो नि, नागरिकले विरोध गरेको हो नि। भ्रष्टाचार चरम भयो भनेर त्यही पार्टीभित्रका मान्छेले पार्टीका नेता विरुद्ध उठाइरहेको आवाज छ, तर त्यो आवाज दबाइरहेको छ।
अधिवक्ता भूमिनन्द चुडाल, सुन्नुहोस् है, अधिवक्ता भूमिनन्द चुडाल हिजोदेखि राष्ट्रियताका लागि राष्ट्रवादी खबरदारी गर्दै आउनु भएको व्यक्ति हो। अब फेरि होइन राजा ज्ञानेन्द्रको फेरि एउटा चाहिँ देश सम्हालेर लाने एउटा चाहिँ फेरि एउटा जनताले साथ दियो भने त्यो व्यवस्थामा केही परिवर्तन भयो भने यहाँले त्यो बागडोर कुनै न्यायालयको कुनै सम्हाल्नु पर्ने अवस्था आयो भने अहिले चिनेका अथवा अहिले काममा रहेका, अहिले शक्तिमा रहेका त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने क्षमता दक्षता यहाँसँग रहन्छ?
सबै रहन्छ, एकदम रहन्छ। अन्याय अथवा भ्रष्टाचार अथवा अनियमित गरेका कोही छन् भने त्यो निष्पक्ष रूपमा हेर्नुहोस्, कुनै पनि भावना अथवा कुनैमा बगेर निष्पक्ष रूपमा प्रमाणको आधारमा चाहिँ के छ भन्दाखेरि हरेक अनुसन्धान र हरेक कारवाही हुनुपर्छ त्यति बेला। त्यसकारण नागरिकले देशको परिवर्तन भएको अथवा अनुभूति हुनु पर्यो, सत्ता परिवर्तन अथवा व्यवस्था परिवर्तन जे परिवर्तन भए पनि, प्रजातन्त्र आए पनि, गणतन्त्र आए पनि नागरिकहरूले चाहिँ यो परिवर्तनको महसुस हुनु पर्यो। नागरिकहरूलाई चाहिँ के छ भन्दाखेरि कानुनभन्दा माथि कोही छैन भन्ने कुराको आभास दिनु पर्यो। कानुनी शासनको चाहिँ पूर्ण प्रतिबद्धता जनाउनु पर्यो। हामीले कानुनी शासन र एउटा चाहिँ के भने न्यायिक स्वतन्त्रता, न्यायालयलाई पूर्ण रूपमा स्वतन्त्र छ भन्ने कुराको हामीले अनुमति दिलाउनु पर्यो। न्यायालयभित्र कतै पनि पार्टीको चाहिँ मान्छेहरू पस्दैन। यहाँ चाहिँ के छ भन्दा निष्पक्ष योग्यता क्षमताको आधारमा जान्छन् भन्ने कुराको प्रत्याभूति हुनुपर्छ। यहाँ जति पनि अहिले गणतन्त्रमा सहकारी पीडित, वित्तीय पीडित, विभिन्न नामले वैदेशिक रोजगारमा पीडित, सारा पीडितहरू छन्, यिनीहरूको पनि सम्बोधन हुनुपर्छ। किन भन्दा नागरिकहरू आज गणतन्त्रको समयमा जसरी मरिरहेका छन्, यिनीहरूको आज शिक्षा स्वास्थ्यको नाममा आज राज्यले स्वास्थ्य शिक्षा दिन नसकेर विदेशमा गएर नागरिकहरू हाम्रो चाहिँ के भन्दा नेपालको सम्पत्ति, हाम्रो राष्ट्रियता विरुद्ध ढिकुटी सिध्याएर विदेशमा पढिरहेका छन्। यसको पनि अन्त्य हुनुपर्छ। राष्ट्रभित्र नै हाम्रा पूर्ण रूपमा व्यवस्था, हाम्रा विश्वविद्यालयहरूलाई पूर्ण रूपमा सक्रिय गरेर एकदम दक्षता र प्राविधिकयुक्त बनाएर यो चाहिँ के छ भन्दा हाम्रो देशमा चाहिँ अन्य देशका विद्यार्थीहरू आउने खालको चाहिँ के छ भन्दाखेरि सिस्टम बनाउनुपर्छ। यो सिस्टम सबै बनाउने कुराको लागि अहिले के छ भन्दाखेरि सबै क्षमतावान मान्छेहरू छन्। तपाईँको सबैले के छ भन्दा आफ्नो आफ्नो तरिकाले तपाईँको देशलाई कसरी चाहिँ निष्पक्ष, स्वतन्त्र र हरेक नागरिकले के भन्दाखेरि अनुभूति खल्ने खालको, हरेक नागरिकले राज्यबाट सुविधा पाउने खालको, हरेक नागरिकले के छ भन्दाखेरि
होइन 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 अधिवक्ताज्यू, हिजो पनि यो व्यवस्था परिवर्तन हुँदै गर्दा जनतालाई यस्तै किसिमका लड्डु बाँडिदिएको थियो कि आज कुनै अर्थ त रहेन।
होइन होइन त्यस्तो त्यस्तो
जनताको तन्त्र आउँछ, जनतन्त्र आउँछ, गणतन्त्र आउँछ, जनताले जे भन्यो त्यो हुन्छ, जनताको स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछन्, यो व्यवस्थामा यस्तो हुन्छ उस्तो हुन्छ भनेको थियो, खै आज झन् यस्तो अवस्था आयो।
यहाँ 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 यस्तो हुँदो रहेछ।
भोलि फेरि अब फेरि निरङ्कुश शासन आयो भने राजाले चाहिँ आफ्नो
निरङ्कुश शासन कहाँ थियो र कहिले थियो र तपाईँले निरङ्कुश शासन भन्नुहुन्छ?
थियो नि, हिजो त्यो मण्डलीहरूले आफूलाई मन परेकालाई मात्रै त्यो पोस्टमा लाने, त्यो मन्त्री बनाउने, शपथ गर्ने त्यो व्यवस्था थियो।
निरङ्कुश हो, त्यही कारणले गर्दा राज संस्थालाई बदनाम बनाइएको थियो।
अब फेरि त्यस्तै
केही राजनीतिक निषेध गरिएको कारणले, राजनीतिमा खुल्ला र प्रतिस्पर्धाको आधारमा जाने बाटो बन्द गरिएको आधारले हिजो चाहिँ के भने दुर्घटनामा एउटा राज संस्थाले त्यो कुनै त्यस्तो किसिमको आफूले कुनै गल्ती नगर्दा गर्दै पनि के छ भन्दाखेरि त्यो सम्पूर्ण त्यो राज्य व्यवस्थाभित्र बसेका मान्छेहरूको गल्तीले गर्दा आज के भन्दाखेरि यो अवस्था आइरहेको छ।
पर्यो
त्यसकारण त्यो सम्पूर्ण कुराहरूको छानबिन र त्यो सम्पूर्ण कुराहरूको के भन्दाखेरि अध्ययन अनुसन्धान जनताहरूलाई पनि भइसकेको छ। यी कुराहरू अब कसरी जानुपर्छ, देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा तपाईँले पार्टीहरूमा जुन देख्नु भएको छ नि, एउटा पार्टीले अहिले त सत्ता बनाउन सिवाय अरू केही कामै गरेको छैन। कसरी सत्तामा बस्ने भन्दैमा 20 वर्ष बितिसकेको छ। त्यसकारण के छ भने विकास हुनलाई त स्थिर खालको सरकार चाहियो, स्थायी हुने खालको सरकार चाहियो, एकदम भ्रष्टाचार मुक्त सरकार चाहियो। यस्तो किसिमको सरकार चाहिँ यो के भन्दा यो सिस्टमबाट बन्न सकेन। तपाईँको चुनावमा करोडौँ खर्च गरेर आएपछि त्यसैको लागि चाहिँ लागि पर्ने, त्यसैको लागि चाहिँ दौडिने, अनि पार्टीमा पनि त्यही किसिमको चाहिँ एउटा के भन्दाखेरि जसले बढी लगानी गरेको छ उसैले सुविधा पाउने, उसैले त्यहाँ चाहिँ स्थान पाउने, उसैले माथि माथि जान पाउने, यस्तो किसिमकोले एउटा साधारण पार्टीको स्थापना कालदेखिको कार्यकर्ता आज कार्यकर्ताको रूपमा त्यो पार्टीमा मरिरहेको छ, उसको अवस्था सुधार भएको छैन। 2% 3% पार्टीका चाहिँ नेताहरूले सर्वस्व गरिरहेको अवस्था छ।
होइन। तपाईँहरू है सुन्नुहोस् है, पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा बोले, अब कहिले बोल्ने हुन्, अब 1-1.5 वर्ष लाग्छ होला, सायद एक दशक पनि लाग्न सक्छ होला। अब तपाईँ त्यतिखेरसम्म यसलाई परिचर्चा चर्चा गर्नुहुन्छ, नागरिकहरू चुपचुप तैचुप मैचुप छन्। यो व्यवस्थामा गर्न सक्ने दलले आफ्ना बेली विस्तार, आफ्ना सङ्गठनहरू बढाइरहेका छन्, आफ्ना काम कारबाहीहरू, पार्टीका रणनीतिहरू, आफ्ना उद्देश्यहरू बनाइरहेका छन्। जनताहरू मुखदर्शक भए, युवाहरू देशप्लायन भए। यतिखेर देशको कथा व्यथा गाउन त सबैलाई रमाइलो लाग्छ। तपाईँ पनि यो व्यतिथि, यो अहिलेको यो चरम भ्रष्टाचार यताउता विषयलाई लिएर तपाईँ जनताको मन जित्नलाई तपाईँ पनि बोलिरहनु भएको छ, अरूले पनि आफ्नो धारणा राखिरहेछन्। साँच्चीकै राजाले बोले कि काम पनि गरेर देखाउँछन् कि?
होइन, राजाको सुन्नुहोस्, राजाको बोलीमा सुन्नुहोस्, राजाको बोलीमा एकदम उत्तरदायित्व हुन्छ, जिम्मेवारी हुन्छ, जिम्मेवारी चाहिँ लिएरै बोले हुन्छ राजाले।
तपाईँ यो बोल्नुहोस् त, तपाईँ यो प्रश्न पार्नुहोस् त, तपाईँ के हो यो उनीले यो प्रजातन्त्र विषयमा मात्रै मुख खोलेर हुन्छ भने?
तपाईँको नेताहरूको पार्टीको कार्यकर्ताको के पार्टीको के देखियो भने नेताहरूको
न्युज आउन थाले 24 घन्टामा 1 2 3 24 घन्टाभित्रै के हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो यस्तो आइरहेछ न्युज, के हो यो?
पार्टीको नेताहरूको चाहिँ के हुँदो रहेछ भने आफ्नो पार्टी सञ्चालन गर्ने र सत्ता बनाउँदैमा के छ भन्दाखेरि उहाँहरूको सबै समय जाँदैछ। त्यसकारण देशको विकास गर्ने अथवा देशलाई बचाउने, देशको अस्मितालाई, देशको स्वाभिमानलाई उठाउने भनेको माथि उठेर, सबैको भन्दा माथि उठेर हेर्ने संस्था भनेकै, अहिलेको आवश्यकता भनेकै के भन्दाखेरि राज संस्था देखियो। किन भन्दा राज संस्थाको महसुस जनताले गरिरहेका छन् नि त। तपाईँको एउटा सिस्टमभित्र पनि के छ भन्दाखेरि सबै कामहरू गर्न नसक्ने पार्टीको के छ भन्दाखेरि पार्टीभित्र पनि कार्यकर्ताहरूले आफ्नो चाहिँ अवसरहरू सबैले समान रूपमा नपाउने हैन। त्यसकारण यो के देखियो भन्दाखेरि एउटा तडक भडकको राजनीति र एउटा चाहिँ के छ भन्दाखेरि एउटा लेनदेनको राजनीतिमा बढी बढेको कारणले गर्दाखेरि नागरिकहरूले चाहिँ के छ भन्दा न्याय पाउन सकेनन्, स्वास्थ्य उपचार पाउन सकेनन्। त्यसकारण विदेशमा गएका नागरिकहरूले उनीहरूले आफ्नो सुरक्षा चाहिँ राज्यले दिन सकेन। नागरिकहरू विदेशमा गएर कमाएको पैसाको पनि सुरक्षा भएन र राज्य चाहिँ गरिबभन्दा गरिब हुँदै जाने, नेपाल चाहिँ गरिबभन्दा गरिब हुँदै जाने, हिजोको भन्दा आज अस्तित्व चाहिँ के भन्दा झन् खतरमा हुँदै जाने। यो परिस्थितिले गर्दाखेरि अब जनताहरूलाई चाहिँ राजाको आवश्यकता छ। त्यसकारण जनताहरूले चाहिँ राजाले समय आयो भनेपछि अब जनताहरू चाहिँ के छ भन्दाखेरि एकदम एकदम
होइन, समय आयो भने राजाले अब जनता प्रजाहरू कहिले आउँछन् त के छ यो?
होइन, अब जनताहरू सडकमा अब देखिराख्नु भएको छ र सबै
फेरि रङ्गमञ्च त नेपाली जनताले देख्ने भए,
होइन, सबै अभियन्तादेखि लिएर
मित्र राष्ट्रहरूले रङ्गमञ्च देख्ने भए।
सबै अभियन्तादेखि लिएर सबै पार्टीका जति पनि राष्ट्रप्रेमीहरू छन् सबै एकताको पक्षमा एक ढिक्का भएर नेपालको विकास र नेपालको समुन्नतिको लागि, नेपाललाई भ्रष्टाचार मुक्त गराउन, नेपाललाई एउटा कानुनी शासन र स्वतन्त्र न्यायपालिकाको रूपमा स्थापना गर्नको लागि, सम्पूर्ण भएका विकृतिहरूलाई समाप्त पार्नको लागि जनताहरू चाहिँ अब एकजुट भएर आउँछन्। यसमा तपाईँ ढुक्क हुनुहोस्, समय आउँछ भन्ने थिएँ, मैले पनि भनिरहेको थिएँ, समयमा राजाले बोल्नुहुन्छ भने समय आइसकेको छ।
समय आयो होइन,
अब यसमा चाहिँ के भन्दाखेरि
समय आयो, राजाले बोले, पात पनि हल्लिएन,
होइन, एकदम किन हल्लिएन, तपाईँको देखिराख्नु भएको छ त, सीमा नाग्यो भनेर तपाईँको उहाँ कारवाही हुनुपर्छ भनेको के हो तपाईँलाई थाहा छैन? सबै हल्लिसकेको छ, हल्लिसकेको छ, अरे बाबा देखिराख्नु भएको छ त, हल्लिसकेको छ।
हल्लियो, जग्गा नि हल्लियो।
उहाँहरूको चाहिँ काहीँ एउटा नागरिकमा गएर दुईजनाको अगाडि उभिन सक्ने अवस्था छैन भने अनि जनताको नेता कसरी भन्ने उहाँहरू?
सुन्नुभयो नि, अहिलेका दुई त्यही दलको सरकारले पूर्व राजाको त्यो स्पिचलाई, उनको त्यो सन्देशलाई केसम्म भने अहिले भनिरहेका छन् नि त, हामी अब बढी धेरै तुरफुर नगर, तिमीलाई कारवाही गर्छौँ, आफ्नो ठाउँमा बस, आफ्नो व्यापार व्यवसाय गर, आफ्नो बिजनेस चलाऊ, देश विदेश गर, घुम, तिमी धेरै अगाडि नसर भनिसके त अब यसलाई के भन्ने?
होइन, सुन्नुहोस्, यो दुई तिहाई हुने, यो दुई तिहाई, यो ए बाबा, यो जनताको दुई तिहाई भएको भए नि तपाईँको एउटा भुसुनोसम्म नमार्न सक्ने, एउटा अध्यादेशसम्म पास गर्न नसक्ने दुई तिहाई भनिन्छ भनेको। दुई तिहाईले त संविधान संशोधन गरोस् न, संविधान संशोधन गर्छु भनेर लागिरहेको त खोइ के चाहिँ गरेछ त? त्यसकारण यो दुई तिहाई भनेर गणितीय आधारमा देखाउँदैमा हुँदैन। त्यसकारण जनताको जनमत कहाँ छ? जनमत चाहिँ के छ भन्दाखेरि जनताको जनमत अहिले एकदमै के भन्दाखेरि देश सङ्कटमा परेको छ। हामी सबै चाहिँ एक ठाउँमा उभिएर अब नयाँ विकल्प सोच्नुपर्ने छ भन्ने जनताहरूको एउटा चाहिँ आइसकेको छ। यो अवस्थामा राजाले एड्रेस गर्दाखेरि अब जनता र राजाको एक साथमा चाहिँ के छ भन्दाखेरि यो एउटा बुझाइ, जनताको बुझाइ र राजाको बुझाइ एउटै भइरहेको छ।